एक नदीको किनारमा विशाल जामुनको वृक्ष रहेछ। त्यो वृक्षमा एक बाँदर बस्दो रहेछ र त्यो नदीमा एक विशाल गोही पनि बस्दो रहेछ। त्यो गोही र त्यो बाँदरको घनिष्ठ मित्रता भएछ। त्यो बाँदरले त्यो जामुन आफू पनि खाँदै गोहीलाई पनि दिँदै गर्दो रहेछ। यसरी उनीहरूको दिन बित्दै गएछ। एक दिन गोहीले त्यो मिठो जामुन आफ्नै श्रीमतीलाई चाख्न लगिदिने विचार गरेछ र लगिदिएछ। अनि त्यो गोहीकी श्रीमतीले त्यो जामुन खाइसकेपछि उसले भनेछिन्, यति मिठो जामुन, यति मिठो जामुन कसले दियो तपाईँलाई? उसले भनेछ, मेरो मित्र हुनुहुन्छ एकजना, उहाँले दिनुभएको बाँदर हुनुहुन्छ, उहाँले दिनुभएको, उहाँ आफू पनि खानुहुन्छ र मलाई पनि दिनुहुन्छ, आज तिमीलाई चाख्न लिइदिएको मैले भनेछ। ओहो, यति मिठो जामुन खाने तपाईँको मित्रको कलेजो कति मिठो होला, अब मलाई तपाईँको मित्रको कलेजो चाहियो भनेर उसले भनेछ। उसले भनेछ, यो कसरी हुनसक्छ, ऊ त मेरो मित्र। उसले भनेछ, मलाई थाहा छैन कसरी हुन्छ, तर तपाईँको मित्रको कलेजो मलाई चाहियो जसरी पनि। बिचरा अब कसरी जसरी भए पनि लिएर आउनु पर्यो भनेर गोही पनि गएछ। गएर उसले बाँदरलाई भनेछ। बाँदरले त्यसै गरी दिन जसरी दिनेपछि उसलाई दिन्थ्यो जामुन, त्यसै गरी आज पनि दिएछ। मित्र लिनुहोस्, यो जामुन खानुहोस् भनेर दिएछ। गोहीले भनेछ, मित्र आज तपाईँलाई मैले मेरो घरमा सत्कार गर्ने, स्वागत गर्ने विचार गरेँ। हिजो तपाईँले जुन दिनुभएको थियो नि जामुन, त्यो मैले तपाईँकी भाउजूलाई लगेर दिएको। भाउजूले त अत्यन्त मिठो मानिन् त्यो जामुन। अनि भनिन्, यति मिठो जामुन खुवाउने तपाईँको मित्रलाई बोलाएर लिएर आउनुहोस् न, यसो चिया पानी केही स्वागत सत्कार गर्नु, हामी पनि केही खुवाउँ भनेर उसले भनिन्, हाम्रो घरमा जाउँ मित्र भनेर भनेछ। बाँदर पनि फुरुङ्ग फुर्किएछ, मक्ख परेछ। मित्रले आज स्वागत गर्न घरमा बोलाउनु भयो कति प्रेमका साथ भनेर उसले आतिथ्य स्वीकार गरेर त्यो गोहीको पिठ्युमा चढेर जाँदै रहेछन्, दुईजना जान थालेछ। बीच नदीमा पुगेपछि गोहीले भनेछ, मित्र तपाईँलाई मैले स्वागत सत्कार गर्न अथवा मेरो घरमा चिया नास्ता खिलाउनको लागि लगेको होइन, तपाईँलाई त मेरी श्रीमतीले तपाईँको कलेजो खाने भनेर लगेको, किनकि यति मिठो जामुन खाने, यति स्वादिष्ट जामुन खाने तपाईँको मित्रको कलेजो कति मिठो होला, मलाई तपाईँको मित्रको कलेजो चाहियो भनेको हुनाले, तपाईँको कलेजो खाने इच्छा भएको हुनाले तपाईँलाई मैले लिएर गएको भनेर त्यो गोहीले भनेपछि झसङ्ग भएछ बाँदर, एकदम चकित भएछ, उसलाई सक भएछ, उसलाई पत्याउनै गाह्रो परेछ, अब के गर्ने भएछ। तर उसले नआत्तिकन एउटा युक्ति निकालेछ। ऊ आत्तिएनछ, एकदम संयमी भएर उसले के भनेछ भने, मित्र यो कुन ठुलो कुरा हो त, भाउजूले जब मेरो कलेजो खान्छु भनेर राख्नुभयो आफ्नो मन भने त्यो ठुलो कुरै भएन आफ्नो मित्रताको लागि, तर अघि भन्नुभएको भए हुन्थ्यो नि त, त्यही भनेको भए हुन्थ्यो नि। अब अहिले त मैले कलेजो नै त्यही रुखमा छोडेर आएँ, कलेजो मेरो त्यही छ, अघि भनेको भए त कलेजो सँगै लिएर आउँथेँ, जाउ फेरि कलेजो लिनलाई भनेछ। त्यो गोही पनि बाँदरको कुरामा विश्वास गरेछ र गएछ, कुरामा आएछ, गएछ। अनि जब नदीको किनारमा पुगे, रुखमा हाम फालेर, त्यो जामुनको रुखमा हाम फालेर बाँदर चढेछ र भनेछ, धोकेबाज, गद्दार, विश्वासघाती, मेरो मित्रताको बदलामा यो गर्ने हो, मैले मिठो मिठो जामुन म मात्रै किन खाने, मेरो साथीलाई पनि दिन्छु भनेर साथीलाई दिएको त आज मेरो ज्यान, मेरो कलेजो खान लिएर जाने, यस्तो धोका भनेर भनेछ। अनि सरमले लाजले भुतुक्क भएर गोही त्यहाँबाट गएछ। यो कथाको सार के हो? अहिले हामी मित्रता गर्छौँ, कसैलाई पनि विश्वास गर्छौँ, तर पल पलमा यस्तै कलेजो खाने खालका मित्रहरू भेटिन्छन्, यस्तै सर्कल भेटिन्छ। कसैले कसैलाई प्रेम गरेको हुँदैन, कसैले कसैलाई सद्भाव गरेको हुँदैन। कोही न काहीँ न काहीँ केही न केही धेर थोर होस्, मान्छेहरू स्वार्थमा नै, स्वार्थको लागि नै पछि लागेका हुन्छन्, स्वार्थको लागि नै हिँडेका हुन्छन्। निस्वार्थ त कोही कोही मात्रै हुन्छन् जो आध्यात्मिक हुन्छ, जो व्यक्ति आध्यात्ममा लागेको हुन्छ, जो व्यक्ति सच्चा भक्त हुन्छ, सच्चा आध्यात्म हुन्छ, ऊ मात्रै निस्वार्थ हुन्छन्। नभए पल पलमा संसारका व्यक्तिहरूले यसै गरी नै कलेजो खान नै प्रयोग गरिराखेका हुन्छन्। जसलाई हात दिनुहुन्छ त्यसले सिँगे निल दिन्छ। त्यसैले बडो सोचेर सम्झेर बुझेर मात्रै मित्रता गर्नुहोस्। मित्रता पनि त्यही लेभलसम्म गर्नुहोस् जुन लेभलसम्म ऊ ठिक छ। त्यहाँभन्दा परतिर गयौँ भने, जानुभयो भने त्यही हाल हुन्छ जुन बाँदरको हुनेवाला थियो। एउटा सिख भने दोस्रो सिख, जत्रोसुकै आपत्ति पर्दा पनि, जतिसुकै विषम परिस्थिति आए तापनि आफ्नो मनलाई, आफ्नो बुद्धिलाई विचलित नगरिकन एकदम संयमताका साथ सोचेर सम्झेर त्यहाँबाट बच्ने कुनै न कुनै युक्ति निकालेर, जुक्ति निकालेर बाहिर निस्किनु नै त्यो नै बुद्धिमानी हुन्छ। त्यहाँ रिस, द्वेष, विद्रोह, झगडा गरेर त्यहीँनिर कुरा काटेर यदि त्यो बाँदरले त्यहीँनिर उसले तपाईँ गद्दार हो भनेको भएदेखि त्यहीँ उसले खाइदिन्थ्यो। तर उसले कति चलाकीका साथ बाहिर निस्केर आएर आफ्नो ज्यान बचायो। कुनै पनि विषम परिस्थितिमा यदि परिएको छ भने चलाकीले बुद्धि प्रयोग गरेर संयमताले बाहिर निस्किनु नै सबैभन्दा ठुलो बुद्धिमानी हुन सक्छ। यो कथाको सार यही नै हो। राधे राधे।